साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई भुन्टी भाग 50 मा। साथीहरू आज पनि तपाईहरुको बीच नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरेपछि कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया हामीलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट छोडेन भने नबिर्सिनुहोला। र साथीहरू भिडियो कहाँबाट हेर्नुभएको छ र कुन ठाउँबाट भिडियो हेर्नुभएको छ यो पनि हामीलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट छोडिदिन नबिर्सिनुहोला। साथीहरू भुन्टी भाग 50 मा भुन्टीको मालिकले र मालिकनीले भुन्टीसँग कस्तो व्यवहार गरेको छन् त साथीहरू? के भुन्टीले उहाँबाट काम छोडेर गइछिन् त साथीहरू? साथीहरू यो सबै जान्नको लागि हाम्रो यो भिडियोको अन्तिमसम्म जोडिनुहोला। साथीहरू भुन्टीको मालिकले भुन्टीसँग जबरजस्ती हातपात गरेपछि भुन्टीले उहाँबाट काम छोडेर गएकी छिन्। साथीहरू भुन्टीले मालिकलाई यो भनेकी छिन् कि मलाई जबरजस्ती हातपात गरेपछि तँलाई पुलिस बोलाएर पुलिसमै थानामा हालिदिन्छु भनेर भुन्टीले बताएकी छिन्। साथीहरू भुन्टीको मालिकले भुन्टीसँग हातपात गर्न लागेको बेलामा भुन्टीले आफू बाँच्नको लागि मालिकलाई धक्का दिएपछि उनको मालिकिनीले देखेपछि साथीहरू भुन्टीको मालिक र मालिकिनी एकजुट भएर भुन्टीलाई उहाँबाट उनलाई मार्ने प्लान बनाएको थिए साथीहरू। तर भुन्टीले उहाँबाट काम छोडेर गइसकेकी थिइन् साथीहरू। भुन्टीले उहाँबाट काम छोडेपछि भुन्टीले भनी काम खोज्दै हिँडेकी थिइन् साथीहरू। भुन्टीले आफ्नो लागि काम खोज्दै हिँडेपछि भुन्टीलाई दुई तीनजना गुन्डाले आएर भुन्टीलाई फेरि पनि हातपात गर्ने कोसिस गरेको थिए साथीहरू। भुन्टीले काम पाउनुको त टाढाको कुरा, भुन्टीले रातिमा सुत्ने ठाउँसम्म पाएकी थिएनन् साथीहरू। सुत्ने ठाउँ भुन्टीले नपाएपछि उनी पनि यसरी नै पुलमाथि सुत्न थालेकी थिइन् साथीहरू। तर भुन्टीलाई यसरी नै हातपात गर्ने गुन्डाहरूलाई पनि भुन्टीले यसरी नै पुलिससँग गिरफ्तार गराएकी थिइन् साथीहरू। के भुन्टीलाई कामबाट निकालिदिएपछि भुन्टीले के अन्त काम पाउलिन् त? साथीहरू तपाईहरुको बीचमा फेरि पनि अघिल्लो भागमा लिएर उपस्थित हुनेछौँ साथीहरू। तब तकको लागि हाम्रो।